माग्ने पनि आयो होइन, भेलु बाजे आयो भने चाहिँ के कस्तो हुन्छ?
हजुर। भेली भयो भने त ओहो माटोक्ने यो खोलैभरि मान्छे के पनि है, पक्नुहोस् त पक्नुहोस् त भन्नु होइन।
त्यतिखेर ठ्याक्कै तोक्मे बुढा आयो भने के हुन्छ?
अब तोक्मे आयो भने त उसले त हौ यस्तो काम त हामी 19 फङतिनमा पनि पो गर्थ्यौँ हौ। टाठा मैले त अनि उता ल खानु ल, तर यो चाहिँ नखानु है। होइन बहिनी, तिन नानी हो, तिम्रो त बियर नखानु भनेको त अङ्कल हामीले त एक मात्रै हानिदिएको क्या, धेर खाएको छैन क्या भनेर भन्दाखेरि चाहिँ त्यसको क्यारिकेचर चाहिँ उहाँले दिनुहुन्छ। अब
कोही नि अब बिल किन यत्रो भयो भनेर उहाँले त अब कराउनुहुन्छ होइन त्यहाँ साहुजीलाई। अनि साहुजीले भन्छ आम्बो बहिनीहरू आउनु भएको छ नि त, उहाँहरूले खानुभएको सोध्नु त भनेर।
अङ्कल तपाईँ कस्तो खालको यार, हामीले कसम हो क्या, ए चारजनाले दुई बोतल क्या घाँटीको लेभल हानिदिएको, घाँटीको लेभल, योभन्दा हाम्रो माथि त ठाउँै छैन। तर सिधै दुईले पनि हामीलाई त अब लेते पेते बनायो क्या। त्यो दिदी बिल तिर्ने दिदी पनि छेउमा बसेर दाजुलाई के ल्याइदिउँ, अङ्कललाई पनि चल्छ।
तल हिजो चाहिँ खोलाको छेउमा कि कहाँ भन्नुभयो पुरा हुक्का तानिराखेको अरे क्या। अनि मलाई चाहिँ अब कस्तो लाग्यो भन्दाखेरि उहाँहरूको साइकोले चाहिँ अब पहिले पो यता खोलातिर आएर होइन अब यता दिसा पिसाब गर्ने दुनियाँ गर्ने होइन त, यता झाडीतिर बस्ने रमाइलो गर्ने। अब यहाँ हर्क साम्पाङको नेतृत्व आइसकेपछि पुरै झाडी नै बन्द, सबैतिर विकासै विकास होइन भइसकेपछि त उहाँहरूको निकास त खोज्नु पऱ्यो। अनि पुरा साइको भएर त क्या हुक्का तान्दै आमै यार साम्पाङले खत्तम पारिसकेको अवस्था भने के गर्ने होला केटी, है यतै बसेर खाइराखौँ न, पछि त अब जताततै मान्छे नै आफै आफूलाई कस्तो टेन्सन भइरहेको बेलामा यो केटीहरू पनि हुक्का तानेर ल्याङ भएर बसेको रहेछ। आफै ए मदन बहादुर तिमी पनि आऊ त यता, तिमी र म पनि यो टन्न खाएर यिनीहरू सिमालीको फेदमा जुङ्गा दोब्रिने गरेछु, त्यसो गरे कसो होला।
हरिवंशको।
एकदम रमाइलो छ। यसरी नै हाम्रो देशको विकास यसरी नै गर्नुपर्छ। विदेशमा यसरी नै गर्छन् विकास। अब हाम्रो देशमा कस्तो छ भने जस्तै एउटा सुपरभाइजर छ भने त्यो मान्छे सुपरभाइजरले चाहिँ अर्को कामदारलाई चाहिँ के भन्छ, कराउँछ, ए त्यो गर, त्यसले भन्छ। तर विदेशमा चाहिँ के गर्छ, सुपरभाइजरले आफै गर्छ। हर्क सरलाई चाहिँ एकदम धन्यवाद, उहाँले सबै कामहरू तर्जुमा गर्नुमा छ, मिलाउनु भएको छ, आफै पनि खट्नु भएको छ, आफूले पसिना बगाउनु भएको छ। हामीले नेपालीले पनि सारा नेपालीले यसरी सिकेका छौँ, यसरी नै विकास गरौँ, यसरी नै गर्दै जाउँ। हजुरको हर्क सरको चाहिँ उमा कुनै पनि खोट नआओस् होइन। अब जस्तै विपक्षले त विरोध गरि नै हाल्छन्, राम्रो काम गरे विरोध गर्छन्, तर आफ्नो काम चाहिँ छोड्नु भएन। त्यो विरोध गरेर एक कानबाट सुन्ने अर्को कानबाट उडाइदिनुपर्छ। धरानको विकास गर्छौँ नि हामी, ए नि हो देवीलाई भाकेर, ए नि हो देवीलाई भाकेर।
अब जस्तै एक दिन बिपी कोइरालामा के भने एकजना भाइले, अब म त चिन्दिनँ, मेयर साहबलाई यतिकै जिताएको हामीहरूले, के ढुङ्गा बोक्नु जिताएको हो, बालुवा बोक्नु जिताएको, बेल्चा चलाउनु जिताएको, त्यो भन्ने कुरो आउँदैन। आफ्नो इच्छा पो त कुन चाहिँ कानुनमा छ कि मेयरले ढुङ्गा नबोक्नु, गिटी नबोक्नु, गिटी नकुट्नु भन्ने कानुन त मैले त सुनेको छैन, देखेको पनि छैन, अझसम्म बुझेको पनि छैन।
योभन्दा पहिले एकचोटि हाम्रो तिलक राई मेयर हुँदाखेरि यो सर्दो जलाधार यो सरसफाइ अभियान चलाउनु भएको थियो, त्यसमा पनि एकचोटि गइयो होइन। अब उहाँ जुनसुकै पार्टीको भए पनि उहाँको राम्रो काममा चाहिँ हामी समर्थन गर्ने हो।
खुसी लागेको छ।
हजुर, म त एकदमै खुसी लागेको छ, एकदम खुसी। कतिजना मेयर भयो खोइ त के काम गरे, अहिले त एकदम राम्रो गर्नुभएको छ हाम्रो मेयर साहबले।
यो इन्ट्याङ्कको पाइप किन्न श्री लाखबहादुर तामाङ धरान 7 शान्तिपथ श्रीजङ्गा लाइनबाट उहाँले पाइप किन्नको लागि रु 40,000 मलाई।
पहिलो दिन हो तपाईँको?
आज दोस्रो दिन मेरो चाहिँ।
दोस्रो दिन हो।
हजुर, एकपटक पर पकुवा खोलामा एक दिन गएँ, अनि आज एक दिन दोस्रो दिन।
कहाँबाट आउनुभयो?
म 16 नम्बर, धरान 16 नम्बर।
16 नम्बरबाट। तपाईँको नाम?
मेरो नाम समुद्र राई, घर चाहिँ यहाँ होइन, खोटाङ जिल्ला पर्छ, बाक्सिला हो। तर यहाँ बसेको लगभग 62-63 सालदेखि बसेको।
अनि तपाईँलाई कस्तो लागिरहेछ यसरी श्रमदान गर्न पाइरहनु भएको छ, कस्तो लागेको छ?
हजुर, एकदम रमाइलो छ। यसरी नै हाम्रो देशको विकास यसरी नै गर्नुपर्छ। विदेशमा यसरी नै गर्छन् विकास। अब हाम्रो देशमा कस्तो छ भने जस्तै एउटा सुपरभाइजर छ भने त्यो मान्छे सुपरभाइजरले चाहिँ अर्को कामदारलाई चाहिँ के भन्छ, कराउँछ, ए त्यो गर, त्यसले भन्छ। तर विदेशमा चाहिँ के गर्छ, सुपरभाइजरले आफै गर्छ। सुपरभाइजर बिसाउनु पायो भने हामी पनि बिसाउनु पाउँछौँ। हो, त्यो हाम्रो त्यस्तो हुनुपर्छ हाम्रो देशमा चाहिँ। हाम्रो देशमा चाहिँ के अरे अलिक मान्छेले त्यस्तै परिश्रम गर्नु खोज्दैनन्, परिश्रम धेरै गर्नुपर्छ। विदेशको सिको चाहिँ हामीले सिक्न आवश्यक छ। मलाई त जस्तो के भनौँ खोइ, अल्छे भनौँ भने फेरि मारिहाल्नुहुन्छ होला, खास त अल्छे बनाउने जस्तो लाग्छ मलाई।
जस्तो अहिले मेयर साहबले यसरी यो अभियान ल्याउनु भएको छ होइन,
एकदम राम्रो, एकदम राम्रो, रमाइलो लाग्छ। यसरी नै हाम्रो देशको विकास चाहिँ यसरी नै हुन्छ। यसरी नै गर्दाखेरि हाम्रो देश विकास हुन्छ, हाम्रो देश छिट्टै बन्छ, धरान पनि छिट्टै बन्नेवाला छ र बन्छ पनि।
के भन्नुहुन्छ हर्क साम्पाङले यो खालको अभियान ल्याउनु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
म सबैभन्दा पहिला हर्क सरलाई चाहिँ एकदम धन्यवाद। उहाँले सबै कामहरू तर्जुमा गर्नुभएको छ, मिलाउनु भएको छ, आफै पनि खट्नु भएको छ, आफूले पसिना बगाउनु भएको छ। हामीले नेपालीले पनि सारा नेपालीले यसरी सिकेका छौँ। यसरी नै विकास गरौँ, यसरी नै गर्दै जाउँ। हजुरको हर्क सरको चाहिँ उमा कुनै पनि खोट नआओस् होइन। राम्रो राम्रो विकास गर्दै जाउँ, देशलाई, देशको विकास गरौँ, देशलाई फुल्याउँ, ठुलो अरू देशको दाँजोमै पुऱ्याइदिउँ भन्न चाहन्छु। अब जस्तै विपक्षले त विरोध गरि नै हाल्छन्, राम्रो काम गरे पनि विरोध गर्छन्, तर आफ्नो काम चाहिँ छोड्नु भएन। त्यो विरोध गरेर एक कानबाट सुन्ने अर्को कानबाट उडाइदिनुपर्छ। विरोध जतिको राम्रो काम गरे पनि विरोध गर्ने हो, नराम्रो काम गरे पनि विरोध गर्ने हो। नेपालमा त्यस्तै सिस्टम छ।
त्यो खालको सिस्टम चाहिँ नेपालमा
हजुर हजुर, नेपालमा छ। अनि एउटा कानबाट सुन्ने, अर्को कानबाट उडाइदिने, आफ्नो काम चाहिँ गर्नुपर्छ।
हामीले पनि विरोध गरिरहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर। होइन, मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ म विरोध कहिले पनि गर्दिनँ। हामीले चाहिँ होइन, म चाहिँ गर्दिनँ।
यही निशानेलाई जोडेर चाहिँ एउटा टुक्का
ढुक्का गीतै गाउनुपर्ने? कस्तो गीत गाउँदा हौ?
अलि नाच्दै है,
अब सम्झिनु पऱ्यो कि एकछिन गीत होइन। चैत्रको महिना गुराँसै फुलो, ए नि हो भयो नि बनरातै, ए नि हो भयो नि बनरातै, हाँसखेला गर्दै लाएको माया, ए नि हो दिनरात मन त्यतै, ए नि हो दिनरात मन त्यतै, गिरीमा सानको भात खानु धानको, ए नि हो तरकारी मासुले, ए नि हो तरकारी मासुले, दुखिया जीवन डुबुल्की मार्छो, ए नि हो आँखाको आँसुले, ए नि हो आँखाको आँसुले, फुलै न फुल्यो खैबुकी फुल, ए नि हो जङ्गलै ढाकेर, ए नि हो जङ्गलै ढाकेर, धरानको विकास गर्छौँ नि हामी, ए नि हो देवीलाई भाकेर, ए नि हो देवीलाई भाकेर, ए नि हो देवीलाई भाकेर, घरमा नआउने खान्छु नि मैले, ए नि हो कैमाली धुनाले, ए नि हो कैमाली धुनाले, देशको विकास पक्कै नि हुन्न, ए नि हो भ्रष्टाचार हुनाले, ए नि हो भ्रष्टाचार हुनाले, ए नि हो भ्रष्टाचार हुनाले।
यता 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 फर्केर।
धन्यवाद सर।
कति वर्ष पुग्नुभयो हजुरले?
म 48 वर्ष पुगेँ हौ सर, म त बुढो भइसकेँ।
17-18 वर्ष पुग्दाखेरि त तपाईँ निकै झिल्के हुनुहुन्थ्यो क्या हो?
खासै खासै थिइनँ सर, यसो घाँस काट्दा कोदालो खन्दा चाहिँ जस गीत गाइन्थ्यो, त्यति मात्रै हो।
तपाईँको यो जुन एक्टिभिटिज, तपाईँको यो बडी ल्याङ्ग्वेज छ नि, निकै रसिलो छ, रमाइलो छ।
हजुर। हजुर।
यत्रो यहाँनिर तपाईँको श्रमदान गर्न आउनुहुने यहाँ जति पनि श्रमदाताहरूले तपाईँले गाएको हेरिरहनु भएको छ होइन, तर तपाईँले निर्धक्क दिइरहनु भएको छ क्या एउटा स्टेजमा जस्तो।
हजुर सर। हजुर होइन सर, त्यो त गाउँमा गएको गीत अब पसिना होइन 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 सर, यो सर पहिला अलिअलि सिकेको, सिक्दाखेरि पछि टुक्का टुक्का जोड्न आउँछ नि।
कहाँदेखि आउँछ यस्तो यो चाहिँ जोस, यो इनर्जी?
खासै म गायककारमा होइन, गीत गाउनेमा होइन, गाउँघरमा घाँस काट्दा, भैँसीलाई घाँस, गाईलाई घाँस काट्दाखेरि त्यस्तो जङ्गलमा यस्तो गीत गाइन्थ्यो, त्यही अनुसार गाएको मात्रै हो मैले।
एकदमै रमाइलो बनाइदिनु भयो थोरै यो माहौल होइन, अत्यन्तै राम्रो दिनुभयो होइन, धेरै धेरै धन्यवाद।
हो सर। ल ल हजुर हजुर, हस् धन्यवाद, बाई बाई, फेरि भेटौँला, फेरि अर्को पटक फेरि यसरी भेटौँला, बाई बाई।
दर्शक महानुभाव, यति बेला हामीले यो निलो जर्सीमा उहाँहरूलाई देखिरहेका छौँ। उहाँहरू हुनुहुन्छ सचेत धराने समूह का युवाहरू हुनुहुन्छ। उहाँहरू पक्को खोलामा उहाँहरूका समूहले पहिलो दिनदेखि जुन इन्टेकको काम पाउनु भएको थियो र उहाँहरूले गर्नुभएको थियो, त्यो इन्टेक उहाँहरूको समूहले सफलतापूर्वक सम्पन्न गर्नुभएको थियो र आज आएर यो निसाने खोलामा यो दोस्रो प्रोजेक्ट रहेको छ। दर्शक महानुभाव, यो दोस्रो प्रोजेक्टमा फेरि उहाँहरूले इन्टेक को थालनी गर्नुभएको छ र थालनी लगभग अहिले इन्टेकको यो रड बुन्ने कार्य चाहिँ सम्पन्न हुन आँटिसकेको अवस्था छ। उहाँहरूले डे वानदेखि अन्तिम पक्को खोलाको खानेपानीको प्रोजेक्टमा उहाँहरूको भूमिका अब्बल रूपमा रहेको थियो दर्शक महानुभाव। र यो निसाने खानेपानीको यो प्रोजेक्टमा पनि पक्कै पनि उहाँहरूको अब्बल रूपमा अन्तिमसम्म नै उहाँहरूको भूमिका श्रम रहनेछ भन्ने उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ भने पक्कै पनि हामीलाई पनि लाग्छ उहाँहरूको त्यो नाम मात्रै होइन, उहाँहरूले कामै गरेर देखाउनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास त छ, किनभने पक्को खोलामा उहाँहरूले प्रमाणित गरिसक्नु भएको छ। दर्शक महानुभाव, सचेत धराने युवा समूहका राम लिम्बू हुनुहुन्छ, उहाँ निलो जर्सीमा हुनुहुन्छ। उहाँहरू तल पनि देख्न सक्छौँ हामीले।
भयो पानी त्यो चाहिँ
तगारी हालौँ, एक तगारी। हाम्रो ग्रुपको ड्रेस ठ्याक्क आइरहेको रहेछ अहिले चाहिँ। ल
खाल पनि लाग्यो हौ।
घुमाएर हाल्नुपर्छ है, घुमाएर पल्टेन गिटी सबै मुजी गाह्रो हुन्छ। काम हुँदैन नि त। सिमेन्ट एक बोरा हालिदिउँ,
खै चन्द्रकला दिदी, दिदी
धराने जनताहरू पानी नपाएर काकाकुल भइरहेको यो अवस्थामा हिजोको दिनमा र त्यही समस्यालाई उहाँहरूले यति बेला मध्यनजर गरेर यी यसरी खानेपानीको लागि चाहिँ श्रम दिइरहनु भएको छ दर्शक महानुभाव।
दाइ।
र जसरी हाम्रा मेयर हर्क साम्पाङले धरानी जनताहरूलाई जसरी पनि म पानी खुवाउँछु भनेर भन्नुभएको छ, उहाँको यो अभियान पनि रहेको छ। यो अभियानलाई
त्यसले त सिधै भित्र गएर
सकारात्मक ढङ्गले यति बेला धरानेवासीहरूले
भुँडीभित्र गएर प्लास्टर नाच्नु
चाहिँ साथ दिइरहनु भएको छ दर्शक महानुभाव।
दह बनाउनु त दाइ के होइन पर।
1 गतेको दिन चाहिँ मैले थाहा पाइनँ र पनि मैले मिडिया मार्फत थाहा पाएँ, मेरो आवाज मिडिया मार्फत मैले थाहा पाएँ र अनि म हिजोदेखि चाहिँ आएको हो। तर
कति नम्बर वडादेखि आउँदै हुनुहुन्छ?
म धरान 16 हो, मेरो नाम चाहिँ बलबहादुर तामाङ।
यहाँ चाहिँ तपाईँको सवारी साधनबाट आउँदै हुनुहुन्छ कि हिँडेर आउँदै हुनुहुन्छ? कसरी आउनु?
म हिँडेरै आउँछु हजुर, हिँडेरै, किनभने हिँड्दाखेरि मेरो स्वास्थ्यको लागि अलिकति राम्रो पनि हुन्छ भनेर म धाएको कारण त्यो पनि एउटा हो, एउटा सहयोग सपोर्ट हुन्छ भनेर पनि हो।
कति टाढो छ यहाँ आइपुग्नको लागि तपाईँलाई कति टाइम लाग्छ?
यहाँबाट कमसेकम पनि म पैदल हिँड्दाखेरि 0.75 घन्टा लाग्छ म जस्तो बुढा मान्छेलाई। युवक केटाहरूलाई हो भने चाहिँ आधी घन्टाको बाटो होला जस्तो लाग्छ हजुर। हिँड्दाखेरि उताबाट आउँदा 0.75 घन्टा, बिस्तारै बस्दै गयो भने झन् झन् 1 घन्टा लाग्छ।
किन हिँडेर आउन त त्यत्रो तपाईँलाई कठिनाइ त छैन नि, नजिकै हो तपाईँ
छैन छैन छैन, म हिँड्नु नै मन नजिकै हिँड्नु नै मन पराउँछु। यो हिँड्नुको कारण किनभने अब मेरो शरीर अब अलिक पाको पाको पनि हुन थाल्यो, बसेर खाँदाखेरि अलिक शरीरलाई असर पुग्ला जस्तो भयो। चिनी रोग पनि छैन मलाई, प्रेसर पनि छैन, र पनि हुन्छ कि भनेर डरले अब यो हाम्रो मेयर साहबको प्रोजेक्टमा पनि खुलाइदिनु भयो। हामी जस्तो बुढा मान्छेलाई मेरो तर्फबाट मलाई धेरै नै राम्रो जस्तो लाग्छ। यसरी आएर काम गर्नु पाउँदा आफ्नो शरीरको पनि बचत हुने भयो, अलिकति शरीरको पनि कन्ट्रोल हुने पर्यो।
आउनुहुन्छ।
आउँछु, काम गर्छु, सक्दो काम गर्छु, सकिनँ भने साथीभाइसँग हौसला बढाउँछु। बुढो मान्छेले गर्ने त के हो र, सबभन्दा पनि हामीहरूले हौसलासम्म दिनु पायो भने नि आफ्नो गर्ने युवाहरू भाइहरू छ, ढुङ्गा पल्टाउने भाइहरू, भिर पखारमा चढ्ने भाइहरू, हामी त एउटा हौसला मात्रै दिने हो। ल है नानी हो, यसो गरौँ यसो गरौँ, यहाँ आज यसो गरौँ यसो गरौँ भनेपछि भाइहरूले पनि अघि अग्रता सरेर काम गर्नुहुन्छ। त्यही हो, हामीहरू एकदम बाटो देखाइदिने मात्रै हो। भन्ने मान्छेलाई भन्नु दिनुपर्छ, तर आफ्नो काम चालु राख्नुपर्छ। अब जस्तै एक दिन बीपी कोइरालामा के भने एकजना भाइले, अब म त चिन्दिनँ, मेयर साहबलाई यतिकै जिताएको हामीहरूले, के ढुङ्गा बोक्नु जिताएको हो, बालुवा बोक्नु जिताएको, बेल्चा चलाउनु जिताएको, त्यो भन्ने कुरो आउँदैन। आफ्नो इच्छा पो त कुन चाहिँ कानुनमा छ कि मेयरले ढुङ्गा नबोक्नु, गिटी नबोक्नु, गिटी नकुट्नु भन्ने कानुन त मैले त सुनेको छैन, देखेको पनि छैन, अझसम्म बुझेको पनि छैन। आफ्नो इच्छा हो, चाहे ढुङ्गा कुटौँ, चाहे गिटी बोकौँ, चाहे उसले बालुवा बोकोस्, चाहे उसको मनको कुरा हो नि त, त्यो आफ्नो आत्माको कुरा नि त। तर त्यो भन्नु चाहिँ मलाई पनि अलिकति त्यो भाइले बोल्नु नजानेको हो कि वा हिंसा गरे हो कि मेयरलाई। उहाँको लागि त अब चिल्लो गाडीमा चढेर बसे हुन्थ्यो, अब त्यहाँदेखि कुर्सीमा एसीको हावा खाएर हुन्थ्यो भन्ने जस्तो त्यो भाइले भावना गर्नुभयो। तर त्यसो होइन, मेयर साहब आएर त खट्नुभयो भने हो मेयर जस्तो मान्छे त काम गर्दैछ भने चाहिँ हाम्रो पनि एउटा हृदयदेखि नै हो, मेयर जस्तो मान्छे पद पाएको मान्छेले काम गर्छ, हामी पनि केही त गरौँ न त भन्ने। मैले नसकौँ होला, तर भर्खरका यो भाइहरूलाई त्यो सोचेर जोस जाँगर छ काम गर्दै मान्छे। अब मेयर साहब नै कुर्सीमा बसेर हटलै फलाना यसो अर्डर गरेदेखि को आउँथ्यो यो ठाउँमा, लु भन्नुहोस् त, कोही पनि आउने थिएन।
झ्याम्बला किन मुनि अरे? अर्को त कहाँ आफ्नो काम व्यस्तताले गर्दाखेरि म यसो सानोतिनो पानी फिल्टरको काम गर्छु, दोकान छ।
हजुर के गर्नुहुन्छ? ए आफ्नो पसल छ, अनि पसल छोडेर यता आउनु भएको छ?
हजुर हजुर हजुर, पसलमा एकजना साथी हुनुहुन्छ, उहाँलाई उयो भएर यता राखिराखेर।
ए हजुर,
यदि
यो के के कुराले गर्दा चाहिँ तपाईँ यसरी यो श्रमदान गर्न आउन प्रेरित गर्यो तपाईँलाई?
मेरो मान्यता के भन्दाखेरि चाहिँ कुनै पार्टीको होस् अथवा जस्तोसुकै मान्छे होस् होइन, राम्रो कामलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ। अब कसरी हुन्छ, श्रमदानले हुन्छ अथवा धनदानले हुन्छ है, त्यस्तो हो। योभन्दा पहिले एकचोटि हाम्रो तिलक राई मेयर हुँदाखेरि यो सर्दो जलाधार यो सरसफाइ अभियान चलाउनु भएको थियो, त्यसमा पनि एकचोटि गइयो होइन। अब उहाँ जुनसुकै पार्टीको भए पनि उहाँको राम्रो कामलाई चाहिँ हामी समर्थन गर्ने हो है, यही कुरा हो, त्यति नै हो।
जुनै पार्टीको भए पनि राम्रो काम राम्रो विचार छ भने समर्थन गर्ने।
राम्रो काम भने समर्थन गर्ने हो, त्यति हो कुरा।
हजुरको शुभ नाम?
मेरो खुमान याखा। हजुर।
हात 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 भेट्छ, हात भेट्छ।
ल अब त सारू मात्रै बस्छ होला। पल्लोपट्टिबाट खै त खै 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 चल अलिकति।
हात चाहिँ हात हात खुट्टा चाहिँ जगाउँछ है, अरू कुरा भन्दा नि झापझुप बनाउँछ नि यस्तो फेरि गउँछ। मेरो हात छ यहाँ, हातै
यहाँबाट चाहिँ उता ढल्को लिनु ल।
त्यो साथी हो, त्यो उतातिर चाहिँ नचलाउने ल, उतातिर त्यो उता पानी तर्काएको त्यो नछोइदिनु है यहाँ चाहिँ। यति होस्, उता जाओस्।
अर्को एउटा झम्पल छ नि, कहाँ छ ल्याउनुहोस् त।
उयो माथि एकछिन
त्यो ल्याउँदा तिनवटा झम्पलमा सजिलो हुन्छ है।
भाइ लिएर आउँ त उयो छ।
दर्शक महानुभाव, यो ढुङ्गालाई निकै कठिनाइका साथ उहाँहरूले निकालिरहनु भएको छ। यो खास निकाल्नुको खास मुख्य उद्देश्य भनेको पछि तलतिर रहेको जुन इन्टेकलाई क्षति नपुर्याओस् भन्नको लागि चाहिँ यति बेला यो ठाउँलाई चाहिँ ढुङ्गाले गाह्रो लगाएर हुन्छ के गरेर हुन्छ त्यो इन्टेकलाई चाहिँ प्रोटेक्सनको लागि चाहिँ यति बेला यो ढुङ्गा उहाँले झिकिरहनु भएको छ। यहाँ भएका विभिन्न दृश्य परिदृश्यहरू तपाईँहरूको माझमा निरन्तर राख्नेछु। दर्शक महानुभाव, यहाँ आज तेस्रो दिन रहेको छ जुन निसाने खानेपानीको मुहान थप गर्नको लागि यहाँ ट्याङ्की निर्माणको लागि त्यति बेला धरानेवासीहरू जुटिरहनु भएको छ। ऊर्जाका साथ, हौसलाका साथ, जागरुकका साथ त्यति बेला हामी यहाँ देख्न सक्छौँ। जसरी हिजोको दिनमा पकुवा खोलामा उहाँहरूले जागरुकका साथ, ऊर्जाका साथ, हौसलाका साथ उहाँहरूले श्रमदान गर्नुभएको थियो, आज उसै गरी त्यसै गरी आज पनि जहाँ यो निसाने खोलामा आज तेस्रो दिन उस्तै जागरका साथ, उस्तै जागरुकको साथ उहाँहरू यहाँ श्रमदान गरिरहनु भएको छ। यहाँ तपाईँहरूलाई मैले जानकारी गराउँ। कहाँबाट आउनुभयो दिदी?
धारा 11।
धारा 11बाट आउनुभयो।
हजुर।
पहिलोचोटि आउनुभयो कि
होइन, पकुवादेखि काम गरेको।
पक्कामा पनि आउनुभयो?
पकुवा यहाँ पहिलोचोटि।
यहाँ चाहिँ पहिलोचोटि आउनुहुन्छ है। निसाने खानेपानी सञ्चालन काम सुरु भएको चाहिँ आज 3 दिन भयो, तेस्रो दिनमा छ।
हजुर।
जस्तो पक्को खोलामा कति दिन जानुभयो?
एक दिन सर्दुमा एक दिन, दुई दिन।
हजुर, मेरो आज पहिलो दिन हो।
पहिलो दिन हो।
हजुर,
पकुवामा चाहिँ जानुभयो कि जानु भएन?
म गइनँ पकुवा, यो आजै सुरु हो, पहिलो दिन।
पकुवामा जानु भएन?
हजुर, गइनँ म।
जानकारी नभएर जानु भएन
जानकारी भएको हो, अलिक त्यस्तै फुर्सद चाहिँ भएन। जानकारी त भएकै हो, जानुपर्छ। अब फेसबुकतिर हेरिन्थ्यो होइन, जाउँ जाउँ त लाग्थ्यो, तर आफ्नै व्यस्तताको कारणले गर्दा जान पाइएन। अब त्यही हो, कामले गर्दा।
के जस्तो लाग्छ?
यो अब ठिकै हो नि, अब मेयर साहबले काम दिनुभयो, अब यसरी परिश्रम, आफ्नै परिश्रमले गरेको खानु पाइयो भने राम्रै हो नि। पैसा लगाएर अब निकालेको हो भन्दा त ठिकै लाग्छ मलाई। अब अरूलाई कस्तो लाग्छ आफ्नो आफ्नो विचार हो। अब श्रमदान गर्न आउनु नआउनु भनेको त अब राम्रो भएर म चाहिँ आएको हो। त्यस्तै हो अब।
खुसी लागेको छ?
हजुर, म त एकदमै खुसी लागेको छ भाइ, एकदम खुसी।
पहिलोचोटि हो हजुर?
हजुर, आज पहिलोचोटि।
कसरी थाहा पाउनुभयो
अब यहाँ भर्खर भर्खरै सुरु गर्नुभएको नि त।
यहाँ चाहिँ यस्तो काम हुँदैछ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
ए काम हुँदैछ भनेर त थाहा पाइहालिन्छ नि भाइ, छिमेकीहरू आइराख्नुहुन्छ होइन वरिपरि। अब अहिले त मोबाइलमा पनि हेर्नु पाइहालिन्छ होइन, अनि यस्तोमा काम हुँदैछ भनेर भन्नुहुन्छ सबैजनाले। अनि हजुर, यहाँ त आजै मात्रै हो।
काम गर्नुभयो? कति भयो यहाँ आउनुभयो? जस्तो अहिले चाहिँ कति कति
हजुर, ए अहिले त यहाँ गिटी कुटेँ मैले निकै नै, 2-4 बोरा जस्तो गिटी कुटेँ होला यहाँ। अनि हात दुखेर बिसाएको क्या एकछिन। तल गइयो पहिले पहिले होइन, तल सर्दुमा।
जस्तो
अनि यहाँ यसपालि हजुर हजुर
सर्दुमा पनि जानु, पकुवामा चाहिँ जानुभयो कि जानुभयो?
पकुवामा गइयो। हजुर, उता पकुवातिर पनि गइयो।
पकुवामा जानुभयो? पकुवामा गएर पनि श्रमदान गर्नुभयो?
हजुर, अनि तल बगरमा झरेर गिटी पनि कुटियो होइन। हजुर, सर्दु बगरमा।
सर्दुमा गिटी पनि कुट्नुभयो।
हजुर, त्यहाँ पनि गिटी कुट्यौँ। अनि यहाँ चाहिँ आज फर्स्टचोटि हो, अब आउनुपर्छ एक दिन दुई दिन बिराएर अब छोराछोरीहरूलाई स्कुल सिस्कुल पठाइवरी आउनुपर्छ।
कसरी टाइम मिलाउनुहुन्छ हजुरले? अब यहाँ आउनको लागि त अब घरमा सालु पाजो थुप्रै मिलाउनु पर्छ होला।
ए हजुर, टाइम मिलाउनु, हजुर टाइम मिलाउनु पर्छ भाइ। अब नानीहरू अलिक ठुल्ठुलै छ कि, नानीहरूलाई स्कुल पठाइवरी आफू अब खानासाना खाएर चाहिँ भ्याइयो भने आउनुपर्छ टाइम मिलाएर।
कति नम्बरबाट आउनु?
हामी 16बाट।
16बाट आउनु।
हजुर, 16 वार्ड नम्बर 16 मुसन चोकबाट हामी चाहिँ यहाँ।
जस्तो मेयर साहबको यो अभियान यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ
मेयर साहबको अभियानलाई त हामी एकदमै राम्रो भाइ, एकदमै। पहिले त्यहाँ चुनावभन्दा अगाडि पनि आउनुभएको थियो हाम्रो चोकमा होइन, अनि आएर त्यहाँ मिटिङ सिटिङ बस्यौँ ओऱ्यौँ, अनि जानुभयो। अनि मेयरलाई जिताएपछि त अब यस्तो राम्रो काम गर्नुभएको छ मेयरले होइन, हामी झन् एकदमै खुसी।
तपाईँ खुसी हुन्छ, सन्तुष्टि हुनुपर्छ,
ए हजुर, एकदम सन्तुष्टि, एकदम खुसी।
विश्वास हुनुहुन्छ?
हजुर, मेयरप्रति चाहिँ एकदमै खुसी लागिरहेछ। अब पहिलेको मेयरहरूले यस्तो केही त गर्नु भएन, अब यत्रो 40-50 वर्ष खोइ, अब यत्रो सयौँ वर्ष भनौँ न होइन, कतिजना मेयर भए खोइ त के काम गरे। अहिले त एकदम राम्रो गर्नुभएको छ हाम्रो मेयर साहबले।
आदरणीय यस खोलामा आउने श्रम दान गर्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरू र साथै पत्रकार मित्रज्यू, आज यो निसाने खोलाको दोभानमा जुन इन्ट्याङ्क बनाउने सबै दाजुभाइ दिदीबहिनीहरूलाई खाजा पानीको लागि हाम्रा अथवा खाजा पानी तथा पाइप, यो इन्ट्याङ्कको पाइप किन्न श्री लखबहादुर तामाङ धरान 7 शान्तिपथ श्रीजङ्गा लाइनबाट उहाँले पाइप किन्नको लागि रु 40,000 मलाई अहिले हस्तान्तर गर्दै हुनुहुन्छ। म यो भोलि पर्सि पाइप किनेर उहाँलाई यही मिडियातर्फबाट हामीले किन्यौँ है भनेर उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र अहिले पनि उहाँबाट चाहिँ यो 40,000 मलाई हस्तान्तर गर्दै हुनुहुन्छ उहाँले। म यो पैसा चाहिँ म यस मिडिया मार्फतबाट उहाँलाई भन्न चाहन्छु कि र धेरै धेरै धन्यवाद। र साथै हाम्रा जनसमूहहरूले पनि उहाँलाई धन्यवाद दिनुहुन्छ र तालीको साथले भन्ने म चाहिँ गर्दै म मेरो कुरा यति नै राख्दछु। हजुरको दुई बोली जाओस् भन्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा आज यो निसन खोलाको यहाँ श्रमदान गर्ने ठाउँमा म आएको छु।
मेरो आउनुको उद्देश्य चाहिँ खासमा मैले यो यहाँको लागि चाहिँ मैले पाइपको लागि अलिकति सहयोग गर्ने विचारले म आएको। यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू सबै यहाँ भेला भएर यस्तो श्रमदान गर्नु भइराखेको रहेछ। मलाई बहुतै खुसी लाग्यो र धरानको लागि यो गौरवको कुरा हो। हाम्रो मेयरजी श्री हर्क साम्पाङको पहलमा यो यति राम्रो काम हुँदैछ। अब हामीले यस्तो सञ्जालहरूमा पनि धेरै देखिसकेको छौँ। उहाँको प्रशंसा गरेर के जति नै छैन, उहाँले एकदम राम्रो गर्नुभएको छ। सबै अहिले देश विदेशबाट हेर्नुहुने दिदीभाइ दाजुबहिनीहरूलाई पनि म यसमा तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्दछु।
जहाँ यति बेला यो श्रमका लागि चाहिँ खटिरहनु भएको विशेष गरेर यहाँ आमा अनि महिला दिदीबहिनीहरू हामी देख्न सक्छौँ। यहाँ उहाँहरू जुन पक्को खोलादेखि नै उहाँहरूको यो निरन्तर श्रममा खटिरहनु भएको छ। हामीले कमी देख्न पाएका छैनौँ। जसरी पक्को खोलामा जुन खानेपानीलाई चाहिँ सफलताका साथ सम्पन्न गऱ्यौँ अथवा उहाँहरूले गर्नुभयो, त्यसरी नै आज पनि यो निसाने खोलामा जुन यो खानेपानी उहाँहरूले ऊर्जाका साथ सफल बनाउनको लागि, सफल पार्नको निमित्त उहाँहरू लागि पर्नु भएको यहाँ यो दृश्य हेर्दै गर्दाखेरि महसुस भएको छ। दर्शक महानुभाव, दर्शकवृन्द, आज हामी तेस्रो दिनमा आइपुगेका छौँ, जहाँ यो निसाने खानेपानीको जो
हो त्यही हालिदिनुहोस्। हो भयो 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 भयो। खाजा खान पाएन भने खाजा चाहिँ चारजनालाई पुगेन।
चारजनालाई पुगेन अरे,
अनि मलाई भनेछ अङ्कल अङ्कल के हो, हामी तल गएर खाजा हानिदिन्छौँ है भने।
खाजा खाने
खाजा खाने ल खानु ल, तर यो चाहिँ नखानु है भने क्या। हुन्छ हुन्छ हामी खाँदैनौँ अरे क्या। अनि तल गएर चाहिँ खाजा खाइकन बिल तिर्ने बेला त यसो हेर बिल त पुरा बियर 4-5वटा बियर है। अब त्यस्तो हानिदियो भने त भरे त अनि होइन बहिनी तिन नानी हो तिम्रो त बियर नखानु भनेको त। अङ्कल हामीले त एक मात्रै हानिदिएको क्या, धेर खाएको छैन क्या भनेर भन्दाखेरि चाहिँ त्यसको क्यारिकेचर चाहिँ उहाँले दिनुहुन्छ। अब
कोही नि अब बिल किन यत्रो भयो भनेर उहाँले त अब कराउनुहुन्छ होइन त्यहाँ साहुजीलाई। अनि साहुजीले भन्छ आम्बो बहिनीहरू आउनु भएको छ नि त, उहाँहरूले खानुभएको सोध्नु त भनेर, खोइ कहाँ छ बहिनीहरू भनेर हेर्नु जाँदाखेरि त बहिनीहरू पुरा भित्तामा क्या, पुरा टिपमा ल्याङै नगर्नु हौ भन्दै बसिरहेको अवस्था। अनि त्यस्ता पनि अर्कोजनाले के भन्छ भने आम्बो हामीले खाएको यति कुरोमा पनि तपाईँहरू त्यस्तो गर्ने हो मै भन्दै उहाँले चाहिँ भन्नुहुन्छ होइन। अनि त्यसमा अर्को चारजना खाएको हुन्छ नि त, अनि आफै यति खाँदैमा तपाईँ ल्याङ गर्ने, तपाईँ लाउरे मान्छे हो नि त, यत्रो हाम्रो टिम लिडर होइन त, टिम लिडर भनेको कस्तो बिच्किरह्यो भने त्यति खुरुक्कतिर जानुहोस् त भनेर भन्छ कि अर्कोजनाले चाहिँ। यति गरौँ अहिले है, यति गरौँ, भोलि राख्नुपर्छ नि त अरू भोलि
ल भयो अङ्कल तपाईँ कस्तो खालको यार, हामीले कसम हो क्या चारजनाले दुई बोतलका घाँटीको लेभल हानिदिएको, घाँटीको लेभल। योभन्दा हाम्रो माथि त ठाउँै छैन। तर सिधै दुईले पनि हामीलाई त अब लेते पेते बनायो क्या, लेते पेते भनेर भयो।
भित्र लडिरहेको अवस्था होइन।
ए ल ल ल ल खाइहाल्यो, अब म बिल तिर्छु। अनि बिल तिर्नु जाँदा पनि त्यो दिदी बिल तिर्ने दिदी पनि छेउमा बसेर दाजुलाई के ल्याइदिउँ, अङ्कललाई पनि चल्छ अनि सुकुटी पनि चल्छ। मलाई केही चल्दैन, यहाँ म कामको बिजोग छ। हेर नि यो दाइ कति बिच्केको, भोलि पनि आउनुहोस् है।
उहाँको चाहिँ बिक्री गराउने आइडिया होइन त, बिक्री गर्नु पऱ्यो नि त।
बिग्रने गर्ने होइन।
अब भोलिपल्ट चारको ठाउँमा अब 5-6 जान्छ कि भनेर होइन त, यस्तै बहिनीहरू आउँछ कि अझै अरू पनि भनेर होइन। अब कस्तो भन्दाखेरि अब उहाँको चाहिँ हल्का फुल्का मैले देखिरहेको कि यस्तै तपाईँहरूको मिडिया मार्फत, अनि मलाई पनि उहाँसँग कुरा गर्नु चाहिँ मन लागेको, तर हजुर आएपछि मलाई चाहिँ हल्का साइको भयो क्या, भेजा भएको अवस्था कि होइन।
त्यो के अरे त्यो उसमा है, के अरे मेयरको के अरे हर्क साम्पाङले जितेर के त्यो अहिले भन्नुभयो नि।
त्यही त अघि अनि उहाँले भन्नुभयो क्या, म्यानेजर साहबले भन्नुभयो अब यहाँनिर चाहिँ तपाईँको चाहिँ भनेको तल हिजो चाहिँ खोलाको छेउमा कि कहाँ भन्नुभयो पुरा हुक्का तानिराखेको अरे क्या। अनि मलाई चाहिँ अब कस्तो लाग्यो भन्दाखेरि उहाँहरूको साइकोले चाहिँ अब पहिले पो यता खोलातिर आएर होइन, अब यता दिसा पिसाब गर्ने दुनियाँ गर्ने होइन त, यता झाडीतिर बस्ने रमाइलो गर्ने। अब यहाँ हर्क साम्पाङको नेतृत्व आइसकेपछि पुरै झाडी नै बन्द, सबैतिर विकासै विकास होइन भइसकेपछि त उहाँहरूको निकास त खोज्नु पऱ्यो। अनि पुरा साइको भएर त क्या हुक्का तान्दै आमै यार साम्पाङले खत्तम पारिसकेको अवस्था भने के गर्ने होला केटी, आए यतै बसेर खाइराखौँ न, पछि त अब जतै मान्छे नै मान्छेलाई देख्छ, पब्लिक हुन्छ होइन। त्यति बेला धन्न के अरे हरिबहादुर र मदन बहादुर आइपुग्यो क्या। अब त्यहाँ चाहिँ भनेको हरिबहादुर आइपुगेको थियो कि कस्तो खतरा हुन्थ्यो, पाहाडे आएको भए कस्तो हुन्छ होइन।
आयो भने कस्तो हुन्छ एकचोटि?
पाहाडे आएको थियो कि मेरी आमै नि डाम्नीहरूले त खत्तमै गरेछ नि, बर्बादै गर्छ, कठैभरि लोइ लोइ भन्थ्यो होला होइन। अब आफै आफूलाई कस्तो टेन्सन भइरहेको बेलामा यो केटीहरू पनि हुक्का तानेर ल्याङ भएर बसेको रहेछ।
मदन
आफै ए मदन बहादुर तिमी पनि आऊ त यता, तिमी र म पनि यो टन्न खाएर यिनीहरू सिमालीको फेदमा जुङ्गा दोब्रिने गर्छु, त्यसो गरे कसो होला गर्थ्यो होला नि होइन।
हरिवंशको,
अब त्यसो भन्दा अब मदन बहादुरले त्यहाँ कुरा छ, धोका दिनेलाई के गर्नु र खै, तिमी बस हाँसी म बुढी जाउँला रोई भन्दा होला होइन।
मदन बहादुरको
तर धन्न उहाँले चाहिँ भन्नुहुन्न क्या त्यसरी, बरु उहाँले त एकछिन हेरिदिनुहुन्छ।
माग्ने त्यतिखेरै ठ्याक्कै माग्ने बुढा आयो भने चाहिँ कस्तो हुन्छ?
माग्ने बुढा आयो भने चाहिँ तपाईँको
केटीहरू देखिगयो भने
तल केटीहरू देख्यो भने अब उता म त माग्ने, यहाँ पुग्ने रहेछ थाङ्ने, अब यहाँ भाग्ने भन्थ्यो होला।
ल माग्ने पनि आयो होइन, भेलु बाजे आयो भने चाहिँ के कस्तो हुन्छ?
हजुर भेली भयो भने त ओहो माटोक्ने यो खोलैभरि मान्छे के पनि पख्नुहोस् त पख्नुहोस् त भन्नु होइन। कता हामी चाहिँ पख्नु, काम गर्नु आएको मान्छे पखेर हुन्छ, यहाँ पर्खेर हुन्छ, गफाडी बुढा भनेर चाहिँ लगेर्नु पर्छ नि उसलाई त
पछि मोमो काठमाडौँको मोमो खाएर बस्ने, अनि त्यहाँनिर भरे आएर चाहिँ पख्नुहोस् पख्नुहोस् भन्ने
बस्ने। अनि दुनियाँ तरुणसँग गफ गर्ने होइन।
गर्ने,
अनि हामी काम गर्नु आएको मान्छे मेयरको सपना साकार पार्न भएको आएको मान्छेलाई चाहिँ गफ दिएर ए पख्नुहोस् त पख्नुहोस्, हामी नपखिकन काम गर्छौँ मा टोक्ने भन्नुहुन्छ, त्यसैलाई टोक्ने भनेर चाहिँ ठोक्नु पर्छ क्या।
त्यो बिना मगरको साप्रा हेर्ने, अनि
अनि होइन ज्योति मगर त, ज्योति मगर
ज्योति मगरको साप्रा हेर्ने, अनि आम्मै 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 यो साप्रा देख्दा त मलाई त माथि सगरमाथा चढौँ जस्तो लाग्यो भनेर हुन्छ।
भन्नै आउने हुन्छ,
ए त्यसरी भनेर हुन्छ।
हामी त्यही त
काम गर्नु पो आएको त यहाँ त, खोलामा ढुङ्गा बोक्न आएको, कसैको त्यसको साप्रा हेर्न आएको हो त?
हेर्ने हो त नि।
ए बुढाहरू कामै नलाग्ने।
त्यतिखेरै ठ्याक्कै तोक्ने बुढा आयो भने के हुन्छ?
अब तोक्ने आयो भने त उसले त हौ यस्तो काम त हामी 19 फङतिनमा पनि पो गर्थ्यौँ हौ। टाठा मैले त अनि उता पर्माको लडाइँमा पनि अरे यस्तै बाटो बनाएर जापानसँग लडाइँ गरेको नि हौ। तर अब के गर्नु, अब त बुढो भयौँ। अब मेडल यत्राको तोक्ने बुढाको मेडल हुन्छ, कुन चाहिँ बुढाको मेडल लिएर गयो आफू चाहिँ मेडल भएर अब तोक्ने बुढो गएर त्यस्तै हो।
पहिले पहिले त्यो तक्मे बुढाले सायद क्या त्यो भोपु लाउरीहरूको चोरेको हुनुपर्छ क्या। अब उसको बाजेहरू को को थियो होला नि त अब होइन, मावलीहरू बुढा पर चाहिँ भनेको मर्ने बेलामा घिटिक घिटिक गरिरहेको अवस्था हुन्छ, जाँदै टक्क टिप्दै ल्याउँदै राख्दै टिप्दै अब बाजे सकिएको सकेपछि उसकै तकमा भयो होइन।
फर्मा।